चाहिँ प्रतिशोध लाग्थ्यो अनि अहिले चाहिँ प्रतिशोध लाग्छ कि लाग्दैन त भन्ने कुरा त प्रधानमन्त्रीले भन्नुपर्छ नि त। त्यो विषयमा हामी स्पष्ट छौँ, हामीले पटक पटक कुरा राखिरहेका छौँ। रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर उहाँहरू आफैले भन्नुभएको छ। अहिलेको सिटिङ मिनिस्टर तीनजनाले यो विषयमा आफ्नो स्पष्ट मत योभन्दा अगाडि राखिसक्नु भएको छ। अहिले सरकार बनिसकेपछि पनि यो विषयमा मत राखिसक्नु भएको छ। कहाँसम्म प्रतिशोध भयो त? प्रतिशोध कहाँसम्म भयो जस्तो लाग्छ? त्यो भएको हदसम्म चाहिँ सरकारले त्यसलाई सच्याउनु पर्छ भन्ने हाम्रो मत हो। हामीले त्यो विषय सरकारसँग राख्दै आइरहेका छौँ। प्रधानमन्त्रीले पनि यो विषयलाई पहिला भनिसक्नु भएको छ। पहिला चाहिँ प्रतिशोध लाग्थ्यो अनि अहिले चाहिँ प्रतिशोध लाग्छ कि लाग्दैन त भन्ने कुरा त प्रधानमन्त्रीले भन्नुपर्छ नि त। त्यो विषयमा हामी स्पष्ट छौँ, हामीले पटक पटक कुरा राखिरहेका छौँ र जहाँसम्म उहाँलाई प्रतिशोध लाग्छ, यो एकदम पातलो चाहिँ घेरा हुन्छ, एकदम पातलो घेरा हुन्छ। राजनीतिक प्रतिशोध भनेको अब कानुनी दृष्टिले त्यो विषय के हो भन्ने कुरा भन्नको लागि एकदमै पातलो घेरा हुन्छ। त्यसलाई चाहिँ मलाई लाग्छ सरकारले कुन विधिद्वारा अब त्यसलाई सच्याउने हो, सच्याउनेतिर चाहिँ सरकार लाग्नुपर्छ भन्ने लाग्छ।